काभ्रे जिल्ला विपदको लागि एकदम जोखिम स्थलमा रहेको जिल्ला हो। यहाँ डुबानको समस्या पनि छ, जस्तो बनेपा लगायतका क्षेत्रहरू डुबानको समस्या छ भने हामी धेरै ठाउँमा पहिरोको जोखिम छ। विगतको 81 सालको विपदलाई हेर्ने हो भने, मनसुनको हेर्ने हो भने बेथानचोकमा त्यत्रो ठुलो घटना भयो, रोसीमा त्यति धेरै क्षति भयो, अन्यत्र पनि भएको छ। त्यसैले म सबै जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू संवेदनशील भइदिनुहोस्। ज्यानभन्दा, मान्छेको जीवनभन्दा ठुलो धन होइन। बाँचियो भने देख्न सकिन्छ, कमाउन सकिन्छ। खोलाको छेउमा गएर तपाईँहरू घर बनाएर बसिदिनुहुन्छ अनि समयमा तपाईँहरू त्यहाँबाट विस्थापित हटिदिनु पनि हुन्न। त्यो आफ्नो ज्यानलाई जोखिममा नपारिदिनुहोस्, त्यो एउटा म आग्रह गर्छु। र सूचना, हाम्रो सूचनासँग बुझेर हिँडिदिनुहोस्। अस्तिकै घटना पनि प्रहरीले दिएको निर्देशन उल्लङ्घन गरेर दौडिएका कारणले माइक्रोले त्यत्रो यात्रुहरूको झन्डै ज्यान जोखिममा पार्यो। त्यसकारण स्थानीय प्रहरीसँग, स्थानीय सुरक्षा निकायसँग समन्वय गरिदिनुहोस्। हाम्रो डिओसीको फोन नम्बर एकदमै टोल फ्री नम्बर पनि छ, हामीले सार्वजनिक गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका नम्बरहरू छन्, त्यहाँ सोधिदिनुहोस्, बुझिदिनुहोस् बाटोको अवस्था कस्तो छ। अहिले मौसम पूर्वानुमान, मौसम विभागको चाहिँ पूर्वानुमान पनि एकदमै एक्ज्याक्ट मिलिराखेको हुन्छ, त्यसलाई पनि सुनिदिने गरिदिनुहोस्, हेरिदिने गर्नुहोस्। तपाईँको हात हातमा मोबाइल छ, तपाईँ हेर्न सक्नुहुन्छ। र त्यो वस्तुस्थिति बुझेर, मौसम बुझेर विपद आउने अवस्था छ भने तपाईँहरू कहाँ घरभित्रै बसिदिनु पर्ने हुनसक्ला, यात्रा नगर्नुपर्ने हुनसक्ला, अथवा तपाईँ चाहिँ जोखिम स्थलमा हुनुहुन्छ, पहिरो जाने ठाउँमा हुनुहुन्छ, पहिरोको जोखिम भएको ठाउँमा हुनुहुन्छ, बाढीको जोखिम भएको ठाउँमा हुनुहुन्छ भने त्यसबाट तुरुन्तै सुरक्षित स्थलमा गएर बसिदिनुहोस्, जोर जबरजस्ती नगरिदिनुहोस्। र काहीँ विपत्ति आइलागिहाल्यो भने सही सूचना सम्प्रेषण गरिदिनुहोस्। कहिलेकाहीँ अफवाह फैलिन्छ, त्यहाँ धेरै क्षति भयो, हताहती भयो, अनि हाम्रो सबै भएको सुरक्षा स्रोत साधन त्यतै दौडाउँछौँ, त्यहाँ कम क्षति भइराखेको हुन्छ, अन्यत्र धेरै भएको हुन्छ। त्यसकारण त्यस्तो सूचना पनि सही गराइदिनुहोस्। र रमिते भएर फोटो खिचेर, फेसबुकमा फोटो खिचेर पोस्ट गर्नेतर्फ मात्रै होइन, उद्धारमा पनि आफ्नो तर्फबाट हातेमालो गरिदिनुहोस्। तपाईँले पनि सकेको सहयोग गरिदिनुहोस्। जे स्रोत साधन छ भएको लिएर गएर सुरक्षा निकायहरू पुग्नुभन्दा अगाडि गएर पनि गर्न सकेको गरिदिनुहोस्। सुरक्षा निकायहरू पुगिसके पनि समन्वय गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। अनि सबै मिलेर त्यो विपद उद्धारबाट चाहिँ हामीलाई सुरक्षित पनि बनाऊँ, सुरक्षित पनि राखौँ भनेर पनि आग्रह गर्छु। विकास निर्माणका योजना सञ्चालन गर्नेहरूलाई पनि डोजरे विकास अथवा हिउँदोमा जता मन लाग्यो त्यतै डोजर कुदाउने, वनको फडानी गरिदिने, सुरक्षा नगर्ने, नाली कुलेसा नै नखनिदिने, यसो नकाटिदिने, त्यसले पनि ठुलो क्षति बेहोरेको छ। त्यसतर्फ पनि तपाईँहरूको ध्यान जाओस् भनेर चाहिँ म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।